नागरिक र प्रहरी मिली फालौ अपराधको जालो, देशमा शान्ति सुरक्षा र समृद्धि ल्याउने अब हाम्रो पालो। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा प्रहरी गतिविधि। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको आयोजना तथा रत्ना होटल विराटनगरको समन्वय र सहकार्यमा वैशाख 10 गतेबाट रत्ना होटलमा सञ्चालन भएको उक्त तालिमको कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरे तथा रत्ना होटल विराटनगरकी प्रबन्ध निर्देशक जिना थापाले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहलाई सम्बोधनको क्रममा प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले तालिमले प्रहरी कर्मचारीहरूको व्यवहारिक ज्ञान अभिवृद्धि गर्नुका साथै सेवा प्रवाहको गुणस्तर सुधार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउँदै यस्ता तालिमहरूले प्रहरी कर्मचारीहरूलाई सेवाग्राही मैत्री, अनुशासित तथा पेसागत रूपमा अझ सक्षम र दक्ष बनाउने विश्वास व्यक्त गर्नुभयो। साथै प्रहरी कर्मचारीहरूको व्यावसायिक दक्षता अभिवृद्धिका लागि तालिम सञ्चालन गर्न आवश्यक समन्वय र सहकार्य प्रदान गरेकोमा होटल रत्नालाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रममा प्रबन्ध निर्देशक जिना थापाले होटल तथा पर्यटन क्षेत्रको व्यवहारिक अनुभव प्रहरीसँग साझेदारी गर्न पाउँदा खुसी लागेको बताउँदै आतिथ्य व्यवस्थापन सम्बन्धी सिपले सेवामूलक क्षेत्रमा काम गर्ने प्रहरी जनशक्तिलाई थप प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो। 21 कार्यदिन अवधिको उक्त तालिममा 20 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। तालिम उद्घाटन कार्यक्रममा प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूको साथै होटलका पदाधिकारीहरू तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले वडा प्रहरी कार्यालय भद्रपुर झापामा कार्यरत प्रहरी निरीक्षक मोतीलाल योन्जन तामाङलाई 2082 साल चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषित गरेको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो पदीय कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी निरीक्षक मोतीलाल योन्जन तामाङले अपरेसन ब्राउन अन्तर्गत भद्रपुर एरियामा लागु औषध नियन्त्रणलाई अभियानकै रूपमा सञ्चालन गरी चैत्र महिनाभरि लागु औषध सम्बन्धी 15वटा मुद्दामा संलग्न 32 जना अभियुक्तलाई पक्राउ गरी उनीहरूको साथबाट जम्मा 346 ग्राम 57 मिलिग्राम लागु औषध ब्राउन सुगर नगद 3 लाख रुपैयाँ सहित बरामद गर्न नेतृत्वदायी भूमिका निर्वाह गरेको, भन्सार छलीका 10,47,000 बराबरको विभिन्न अवैध सामानहरू बरामद गरेको, विभिन्न मुद्दाका 9 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेको, जेनजी आन्दोलनको क्रममा पूर्ण रूपमा क्षतिग्रस्त वडा प्रहरी कार्यालय भद्रपुरको कार्यालय तथा ब्यारेक मर्मत, आवश्यक फर्निचर, विद्युतीय सामग्री व्यवस्थापन तथा मेची बिटको पुनर्स्थापनाको निम्ति स्थानीय निकाय, विभिन्न सङ्घ संस्था तथा स्थानीयवासीहरूसँग समन्वयात्मक भूमिका निर्वाह गरेको, प्रहरी चौकी मेचीपारीको नयाँ जग्गा प्राप्तिको लागि नेतृत्वदायी भूमिका निर्वाह गरेको, साथै वडा प्रहरी कार्यालय भद्रपुरको नयाँ भवन निर्माण तथा जग्गा प्राप्तिको लागि निरन्तर पहल गरिरहेको, साथै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी आम नागरिकमा शान्ति सुरक्षाको अनुभूति हुने किसिमले आफ्नो पदीय दायित्व तथा जिम्मेवारी उत्कृष्ट तवरबाट वहन गरेको हुँदा निज प्रहरी निरीक्षकबाट सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2082 साल चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषणा गरिएको हो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जिल्लाको उत्तरी दुर्गम तथा सीमावर्ती क्षेत्र फक्तालुङ गाउँपालिकाको ओलाङचुङ गोला क्षेत्रमा विशेष लामो दूरीको गस्ती परिचालन गरेको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमको कमानमा वैशाख 2 गतेबाट 3 दिनको लागि खटिएको गस्ती टोलीले दूरदराजमा रहेका नागरिकहरूलाई प्रहरीको उपस्थिति महसुस गराई सुरक्षाको भरपर्दो अनुभूति दिलाएको छ। परिचालित गस्ती टोलीले हिमाली दुर्गम भेगमा बसोबास गर्ने नागरिकहरूसँग भेटघाट गरी उनीहरूको समस्या पीरमार्काको सम्बोधन गर्दै नागरिक र प्रहरी बीचको सम्बन्ध थप सुमधुर बनाएको छ।
गस्ती टोलीले गाउँ गाउँमा पुगेर सामाजिक अपराध विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै हिमाली क्षेत्रमा बहुमूल्य जडीबुटी र वन्यजन्तुको अवैध ओसार पसार तथा चोरी निकासी नियन्त्रणका लागि कडा निगरानी समेत बढाएको थियो। उक्त स्थान सदरमुकामबाट 80 किलोमिटरको पैदल दूरीमा रहेको छ। अपराध नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न, सीमावर्ती क्षेत्रमा हुने चोरी तस्करी नियन्त्रण गर्न तथा सहज रूपमा प्रहरी सेवा प्राप्त गर्न कठिनाई भएका समुदाय र स्थानलाई लक्षित गर्दै जिल्ला प्रहरी कार्यालयहरू तथा इलाका प्रहरी कार्यालयहरूबाट नियमित रूपमा लामो तथा छोटो दूरीको गस्ती परिचालन गर्दै आइरहेको छ। अब अपराध समाचार। उदयपुरको चौदण्डी गढी नगरपालिका 7 का 64 वर्षीय महाशेर राईको हत्यामा संलग्न छिमेकी 73 वर्षीय रामप्रसाद राईलाई प्रहरीले पक्राउ गरेको छ। वैशाख 6 गते साँझ सामान्य वादविवादको क्रममा रामप्रसाद राईले महाशेर राईलाई धारिलो हतियार चक्कु प्रहार गर्दा घाइते भएका महाशेर राईको नगर अस्पताल बेलटारमा उपचारको क्रममा मृत्यु भएको थियो। हत्या आरोपमा पक्राउ परेका राईको कर्तव्य ज्यान कसुरमा इलाका प्रहरी कार्यालय बेलटारबाट थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको छ। सुनसरीको इलाका प्रहरी कार्यालय धरानले धरान 13 स्थित कोशी लोकमार्गमा चेकजाँचको क्रममा भारतीय नम्बरको स्कर्पियो गाडीबाट 59 किलोग्राम गाँजासहित चालक भारत सुपौलका सुबोध कुमार, गाडीमा सवार रोहित कुमार र मोहम्मद जमशेरलाई नियन्त्रणमा लिएको छ। यसैगरी विशेष सूचनाको आधारमा सुनसरीको इलाका प्रहरी कार्यालय लौकहीले कोशी गाउँपालिका 2 का लक्ष्मी सरदार, बुहारी देवकी सरदार र भारत बिहारका सहबाज आलमलाई 75 किलो 330 ग्राम गाँजासहित नियन्त्रणमा लिएको छ। चेकजाँचकै क्रममा उदयपुरको बेलका नगरपालिका 8 स्थितबाट 27 किलोग्राम गाँजा बोकेको अटो टेम्पोसहित चालक बेलका नगरपालिका 8 का अशोक राईलाई अस्थायी प्रहरी पोस्ट कोठुले पक्राउ गरेको छ भने सुनसरीको बर्जु गाउँपालिका 3 स्थितबाट प्रहरी गस्ती टोलीले 160 किलोग्राम गाँजा बरामद गरेको छ। लागौषध गाँजाको उत्पादन, सञ्चय, बेचबिखन, ओसार पसार तथा सेवन गर्नु कानून अनुसार दण्डनीय अपराध हो। यस्तो गैरकानूनी कार्य नगर्न कोशी प्रदेश प्रहरी सबैमा हार्दिक अनुरोध गर्दछ। विशेष सूचनाको आधारमा झापाको कनकाई नगरपालिका 5 स्थितमा लागौषध नियन्त्रण ब्युरो विराटनगर र इलाका प्रहरी कार्यालय सुरुङ्गा झापाबाट खटिएको प्रहरी टोलीले झापा गाउँपालिका 6 का 22 वर्षीय साफिक उल मिया र भारत बिहार डिगल बैंकका 22 वर्षीय निसार आलमलाई 563 ग्राम 620 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको छ। चेकजाँचकै क्रममा मोरङको इलाका प्रहरी कार्यालय सुजुवाले रतुवामाई नगरपालिका 1 का मोहम्मद आविदलाई 447 ग्राम 890 मिलिग्राम ब्राउन सुगर सहित र लागौषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले विराटनगर 11 स्थितबाट 100 ग्राम 180 मिलिग्राम ब्राउन सुगर सहित भारत अररियाका मोहम्मद शरीफ र जहदा गाउँपालिका 7 की 49 वर्षीय लालमन मुखियालाई पक्राउ गरेको छ। यसैगरी चेकजाँचकै क्रममा झापाको अर्जुनधारा नगरपालिका 11 स्थितबाट 27 ग्राम 830 मिलिग्राम ब्राउन सुगर सहित अर्जुनधारा 11 का सञ्जोग राई, रूपेश दर्जी र अमृत दर्जीलाई पक्राउ गरिएको छ भने सुनसरीको भोखराहा नरसिंह गाउँपालिका 3 स्थितबाट इनरुवा नगरपालिका 2 का सैफ अली सिद्दिकीलाई 20 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। चेकजाँचकै क्रममा सुनसरीको धरान 16बाट स्पास्पेन 14,050 ट्याब्लेट र ट्रामाडोल 3,100 क्याप्सुल सहित सोही स्थानका राहुल आचार्य र रोहित रिजाललाई कोशी प्रदेश प्रहरी कार्यालयको प्रादेशिक अनुसन्धान समूहले पक्राउ गरेको छ। अस्थायी प्रहरी चौकी जोर सखुवा धरानले धरान 13 का बुद्ध राई र बबिता राईलाई ट्रामाडोल 850 क्याप्सुल, स्पास्पेन र डिकोलिक गरी 850 ट्याब्लेटसहित नियन्त्रणमा लिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागौषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ परिचालन भएको प्रहरी टोलीले यो साता लागौषधमा संलग्न 46 जनालाई 1 किलोग्राम 213 ग्राम 34 मिलिग्राम ब्राउन सुगर र प्रतिबन्धित तथा निषेधित औषधि 19,609 चक्की तथा क्याप्सुलसहित पक्राउ गरेको छ। कार्यक्रममा अब पालो भएको छ श्रव्यदृश्य सामग्रीको।
विक्रमसम्वत 2052 सालमा स्थापना भएको प्रहरी कल्याण कोषले सेवामूलक र आयमूलक कार्यक्रम प्रभावकारी ढंगले सञ्चालन गर्न नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभाग अन्तर्गत रही नेपाल प्रहरीका बहालवाला, सेवानिवृत्त प्रहरी कर्मचारी तथा तिनका आश्रित परिवार एवं अमर प्रहरी परिवारको सदस्यहरूको शिक्षा, स्वास्थ्य एवं भविष्यको सुरक्षाका लागि सहुलियत ऋण, आर्थिक अनुदान तथा खेलकुद लगायतका विविध कल्याणकारी कार्यक्रम मार्फत प्रहरी कर्मचारी र आश्रित परिवारलाई विभिन्न किसिमका सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ।
प्रहरी कल्याण कोष सञ्चालन कार्यविधि बमोजिम स्थापित प्रहरी कल्याण कोषको मूल उद्देश्य बहालवाला तथा अवकाश प्राप्त प्रहरी कर्मचारी, तिनका परिवार र अमर शहीदका प्रहरी परिवारको दैनिक जीवनयापनलाई सहज, सरल र व्यवस्थित बनाउँदै सुरक्षित र सम्मानित भविष्य सुनिश्चित गर्नु हो। यस लक्ष्य प्राप्तिका लागि कोषले शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा प्रत्यक्ष सहजीकरण गर्दै आइरहेको छ। प्रहरी परिवारका सन्ततिलाई छात्रवृत्ति, उच्च शिक्षामा प्रोत्साहन तथा आवश्यक परेको अवस्थामा सहुलियत कर्जा उपलब्ध गराउनुका साथै गम्भीर रोगको उपचारमा अनुदान र सहजीकरण प्रदान गरिन्छ। यसरी प्रहरी कल्याण कोषले आवश्यकता अनुसार सहजीकरण गर्दै प्रहरी कर्मचारी र तिनका आश्रितहरूलाई आत्मनिर्भर, सुरक्षित र भविष्यप्रति विश्वस्त बनाउने कार्य निरन्तर गर्दै आइरहेको छ।
प्रहरी कल्याण कोषबाट प्रहरी परिवारका सन्ततिहरूको भविष्य उज्जवल बनाउन कल्याण कोषले विविध शैक्षिक छात्रवृत्ति सुविधा प्रदान गर्दछ, जुन यस प्रकार रहेको छ।
अमर प्रहरी परिवारका सन्ततिहरूलाई कक्षा 6 देखि 12 सम्म शैक्षिक वृत्तिका लागि छात्रवृत्ति प्रदान।
कर्तव्य पालनको सिलसिलामा अशक्त भई अवकाश प्राप्त भएमा निजको एकजना सन्ततिलाई कक्षा 6 देखि स्नातक तहसम्मको अध्ययनका लागि अशक्त छात्रवृत्ति प्रदान।
बहालवाला र अवकाश प्राप्त प्रहरीको सन्ततिमध्ये उत्कृष्ट नतिजा ल्याउने कक्षा 6 देखि 10 का विद्यार्थीलाई जेहेन्दार छात्रवृत्ति उपलब्ध।
सामुदायिक विद्यालयतर्फ उत्कृष्ट अङ्क ल्याउने 50 जनालाई कक्षा 11-12 का लागि 2 वर्षसम्म उच्च शिक्षा छात्रवृत्ति प्रदान।
चिकित्सा शास्त्र, इन्जिनियरिङ, नर्सिङ, कम्प्युटर साइन्स लगायत विषयमा छात्रवृत्ति कोटाबाट अध्ययन गर्ने प्रहरीका सन्ततिलाई उच्च शिक्षा प्रोत्साहन छात्रवृत्ति वितरण।
आइपिटिएफ छात्रवृत्ति मार्फत आर्थिक रूपमा कमजोर तथा द्वन्द्व पीडित अशक्त प्रहरी परिवारका सन्ततिलाई प्राथमिकतामा राखी थप शैक्षिक सहयोग गर्ने व्यवस्था रहेको छ।
त्यसैगरी स्वास्थ्यतर्फ नेपाल प्रहरी कल्याण कोषले बहालवाला प्रहरी कर्मचारी, पूर्व प्रहरी, अमर तथा शहीद प्रहरीका परिवारलाई नेपाल प्रहरी अस्पताल तथा प्रदेश प्रहरी अस्पतालहरूबाट उपचार सेवाको लागि आर्थिक सहजीकरण गरिरहेको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा एक्सटेन्डेड हेल्थ सर्भिस सञ्चालन हुनुका साथै फार्मेसी मार्फत सहुलियत दरमा औषधि उपलब्ध भइरहेको छ। साथै गम्भीर प्रकृतिका रोगहरू जस्तै मुटु, क्यान्सर, मस्तिष्कघात तथा अन्य जटिल रोगको उपचारका लागि औषधि उपचार अनुदान सुविधा दिइरहेको कोषले बहालवाला प्रहरी कर्मचारी तथा परिवारलाई गम्भीर प्रकृतिको रोग लागेमा उपचारका लागि 2 वर्षसम्म निर्ब्याजी सापटी र वार्षिक 5% ब्याजदरमा औषधि उपचार कर्जा सुविधा पनि उपलब्ध गराइरहेको छ।
संगठनको एकता, परम्परा र संस्कृति जोगाउन पर्व तथा उत्सव व्यवस्थापनका कार्यहरूमा पनि कल्याण कोषले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ, जस अन्तर्गत निम्न प्रकारका आर्थिक सहयोग रहेका छन्।
बहालवाला तथा सेवानिवृत्त प्रहरी कर्मचारीको मृत्यु भएमा क्रियाकर्म खर्च बापत नजिकको हकवालालाई आर्थिक सहयोग प्रदान।
वीरगति प्राप्त अमर प्रहरीको एकजना छोरीलाई विवाह खर्च स्वरूप आर्थिक अनुदान सहयोग।
शहीद प्रहरी कर्मचारीका श्रीमान वा श्रीमती निवृत्तिभरण सुविधा प्राप्त पूर्व प्रहरी कर्मचारीहरू आफै वा आश्रित श्रीमान श्रीमती मध्ये कसैलाई गम्भीर रोगको उपचार गर्नु परेमा कुनै एकलाई एकपटकको लागि 2 लाख रुपियाँ औषधि उपचार अनुदान।
दैवी प्रकोप तथा अन्य विपत्तिबाट क्षति भएमा बहालवाला, अवकाश प्राप्त प्रहरी कर्मचारी र अमर अशक्त प्रहरीका परिवारलाई कल्याण कोषले 10,000 रुपैयाँसम्म आर्थिक सहयोग।
प्रहरी कर्मचारीहरूलाई आर्थिक रूपमा सक्षम, आत्मनिर्भर र सुरक्षित बनाउन किस्ताबन्दी कर्जा कार्यक्रम मार्फत कोषले बहालवाला प्रहरी कर्मचारीका लागि घर खरिद वा निर्माण, औषधि उपचार, शैक्षिक कर्जा, नयाँ तथा पुरानो चारपाङ्ग्रे हलुका सवारी साधन, मोटरसाइकल, स्कुटर, कम्प्युटर, ल्यापटप लगायत अन्य घरायसी प्रयोजनका सामानहरूमा खरिद गर्न सहुलियत कर्जा उपलब्ध गराउँदछ। बहालवाला प्रहरी कर्मचारीले विविध कर्जा प्राप्त गर्नका लागि देहाय अनुसारको मापदण्ड पुगेको हुनुपर्दछ।
6% ब्याजदरमा सहुलियत कर्जा 5 लाख प्राप्त गर्नका लागि प्रहरी कर्मचारीको सेवा अवधि कम्तीमा 5 वर्ष पूरा भएको र 2 वर्ष सेवा अवधि बाँकी रहेको हुनुपर्दछ।
6% ब्याजदरमा घर खरिद वा निर्माण कर्जा 20 लाख प्राप्त गर्न प्रहरी कर्मचारीको सेवा अवधि कम्तीमा 10 वर्ष पूरा भएको र 5 वर्ष सेवा अवधि बाँकी रहेको हुनुपर्दछ।
5% ब्याजदरमा औषधोपचार कर्जा प्राप्त गर्नका लागि प्रहरी कर्मचारीको सेवावधि 5 वर्ष पूरा भएको र 2 वर्ष सेवावधि बाँकी रहेका प्रहरी कर्मचारी र तिनका परिवारलाई उपलब्ध गराइनेछ।
6% ब्याजदरमा शैक्षिक कर्जा 10 वर्ष सेवा अवधि पूरा भएका बहालवाला प्रहरी कर्मचारीका सन्ततिलाई उपलब्ध हुने गर्दछ।
6% ब्याजदरमा नयाँ पुरानो चारपाङ्ग्रे हलुका सवारी साधन लिन 7 वर्ष सेवावधि पूरा भएको जुनियर प्रहरी अधिकृतदेखि माथिका प्रहरी कर्मचारी हुनुपर्दछ।
6% ब्याजदरमा सवारी साधन, मोटरसाइकल, स्कुटर, कम्प्युटर, ल्यापटप र अन्य घरायसी प्रयोजनका लागि तोकिएका सामानहरू तथा निर्ब्याजी उपचार सापटी लिन 5 वर्ष सेवा अवधि पूरा भई 1 वर्ष सेवा अवधि बाँकी रहेको हुनुपर्दछ।
5% ब्याजदरमा आकस्मिक सहुलियत कर्जा प्राप्त गर्न प्रहरी वरिष्ठ नायब निरीक्षकदेखि प्रहरी कार्यालय सहयोगी सम्मका कर्मचारीको सेवावधि 5 वर्ष पूरा भएको हुनुपर्नेछ। प्रहरी कल्याण कोषबाट सञ्चालित कल्याणकारी कार्यक्रमहरूलाई उपत्यका तथा प्रदेश स्तरबाटै सञ्चालन गर्न उपत्यका प्रहरी कार्यालय र 7वटा प्रदेश प्रहरी कार्यालयहरूमा प्रदेश प्रहरी कल्याण कोष तथा अमर प्रहरी अशक्त अक्षय कोष स्थापना गरी मूलधन नमासिने गरी प्राप्त ब्याज रकमबाट बहालवाला तथा अवकाश प्राप्त प्रहरी कर्मचारी, तिनका परिवार र अमर प्रहरीका परिवारलाई सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ।
प्रहरी कल्याण कोषद्वारा काठमाडौँको सामाखुसी स्थित नेपाल प्रहरीका बहालवाला कर्मचारीहरूका लागि प्रहरी आवास गृह सञ्चालित छ।
प्रहरी कल्याण कोषले युएन मिसनमा जाँदा प्रहरी कर्मचारीलाई विभिन्न किसिमका आवश्यक सामग्रीहरू उपलब्ध गराउँदछ।
बहालवाला तथा अवकाशप्राप्त प्रहरी कर्मचारी, प्रहरी परिवार तथा सर्वसाधारण समेतका लागि नेपाल पुलिस क्लब भृकुटी मण्डप the blue पेभिलियनमा शारीरिक तन्दुरुस्ती, मनोरञ्जनात्मक एवं सामाजिक क्रियाकलापका लागि ब्याडमिन्टन, जिम, अडिटोरियम हल, समारोह कक्ष, प्रदर्शनी कक्ष, सम्मेलन कक्ष आदि सुविधाहरू निर्धारित शुल्कमा प्रहरी कार्यालय सहयोगीदेखि जुनियर प्रहरी अधिकृतसम्म 75%, सिनियर प्रहरी अधिकृत 65%, अवकाश प्राप्त प्रहरी कर्मचारी 50%, प्रहरीका परिवार 40%, सरकारी कर्मचारी तथा सामाजिक सङ्घ संस्थाहरूलाई 25% छुटमा सेवा प्रदान गरिरहेको छ भने निकट भविष्यमा सोभिनियर सप सञ्चालनमा ल्याउने तयारीमा छ।
काठमाडौँको भ्रिकुटी मण्डप र बाँकेको नेपालगञ्जमा बहालवाला तथा सेवानिवृत्त प्रहरी कर्मचारी एवं प्रहरी परिवार र अमर प्रहरी परिवारका लागि न्यूनतम शुल्कमा प्रहरी अतिथि गृह सञ्चालनमा रहेको छ भने नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचारार्थ सेवानिवृत्त प्रहरी कर्मचारीहरूको सहजताका लागि ज्येष्ठ प्रहरी अतिथि गृह सुविधा उपलब्ध छ।
नेपाल प्रहरी कल्याण कोषले सामाजिक तथा परम्परागत समारोह तथा उत्सवहरूका लागि बहालवाला प्रहरी कर्मचारीहरूका लागि निशुल्क, पूर्व प्रहरीका लागि सेवा अवधिका आधारमा र सर्वसाधारण नागरिकका लागि समय अवधिको आधारमा प्रहरी ब्यान्ड सेवा उपलब्ध गराइरहेको छ।
प्रहरी कल्याण कोष केवल आर्थिक सहयोग दिने माध्यम मात्र होइन, यो नेपाल प्रहरी संगठनको मेरुदण्ड पनि हो। परिवारको सुरक्षा, सम्मान र भविष्य सुनिश्चित गर्ने एउटा भरपर्दो आधार हो। शिक्षा, स्वास्थ्य, आवास, राहत तथा सहुलियत कर्जा जस्ता विविध कार्यक्रम मार्फत यस कोषले प्रहरी कर्मचारी र तिनका परिवारलाई आत्मनिर्भर र सुरक्षित जीवनतर्फ अग्रसर गरिरहेको छ।
नेपाल प्रहरी संगठनको एक महत्त्वपूर्ण आधार स्तम्भको रूपमा रहेको प्रहरी कल्याण कोषले बहालवाला, अवकाशप्राप्त प्रहरी कर्मचारी, अमर तथा शहीद प्रहरीका परिवार र तिनका आश्रित परिवारहरूको शिक्षा, स्वास्थ्य, आवास तथा समग्र भविष्यको सुरक्षाको लागि विभिन्न सेवामूलक तथा आयमूलक कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। प्रहरी परिवारका सन्ततिहरूलाई विभिन्न तहमा छात्रवृत्ति, उत्कृष्ट विद्यार्थीलाई प्रोत्साहन तथा प्राविधिक शिक्षा अध्ययनका लागि विशेष सहयोग प्रदान गरिनुका साथै स्वास्थ्य क्षेत्रमा उपचार सहजीकरण, औषधि उपचार अनुदान र सहुलियत कर्जा सुविधा उपलब्ध गराइएको छ। साथै दैवी प्रकोप तथा अन्य विपत्तिबाट क्षति भएमा तथा सामाजिक संस्कारका अवसरहरूमा आवश्यक आर्थिक सहयोग प्रदान गर्दै सङ्गठनप्रतिको अपनत्व र एकता सुदृढ बनाइएको छ। यसरी सहुलियत ब्याजदरमा विभिन्न किसिमका कर्जा सुविधा उपलब्ध गराई प्रहरी कर्मचारीहरूलाई आर्थिक रूपमा सक्षम र आत्मनिर्भर बनाउने प्रयास प्रहरी कल्याण कोषले निरन्तर गरिरहेको छ। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल